र सम्पूर्ण बन्दीपुरवासीबाट यहाँलाई हार्दिक हार्दिक स्वागतम छ। यो कुवालो लागेको साँझ भए पनि मनासुलो हिम श्रृङ्खलाको सुस्वागतम छ। मर्स्याङ्दी गङ्गाको स्वागतम छ। अनि बन्दीपुरको यो टुडी खेलको प्राङ्गणको शीतल बल पिपलको स्वागतम छ। टाढा टाढाबाट सम्झेर यहाँहरूले बन्दीपुरवासीको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। यहाँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद छ। सुन्दर भावना लिएका आयोजकहरूको तर्फबाट फेरि एकपटक स्वागत गर्दै यहाँहरूलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। दर्शकवृन्द, आज प्रेम दिवस, भ्यालेन्टाइन। आज भोलि के भयो, के भयो, के भयो, के भयो, कस्तै कस्तै हो, स्वाट्टै मुटु छोयो, कानमा म त लपाटे जुरानी, हो जाउँ कि नजाउँ जुग जाने।
नाच्यो बारुली कम्मर भाँच्यो, नाच्यो झिल्के नाच्यो, बारुली कम्मर भाँच्यो। ओहो।
कतिजना धेरैजना मोटरमा आउनुभयो होला बुढेर, कतिजना आकाशबाट उडेर केबल कारमा आउनुभयो होला, अनि कतिजना चाहिँ बन्दीपुरे उकालो हिँडेर एक दुईजना त अवश्य आउनुभयो होला। धेरै अगाडि बन्दीपुर आएको, त्यो बेलामा आउँदाखेरि एउटा यौवन हराएको तरुण तरुणी जस्तो यो ठाउँ देखेर साह्रै माया लाग्थ्यो। बन्दीपुर यस्तो सुन्दर ठाउँ कसरी यस्तो उजाड देखियो भन्ने लागेको थियो। पछि अर्को पटक आउँदाखेरि हिँडेर आएँ, बन्दीपुरको उकालो हिँड्यो, छत्तीबाडाको उकालो हिँडेर लामकोट आइयो, हिले खर्कको यो गरम पानीमा बसियो। अनि यसरी हिँड्ने क्रममा यस्तो हेरेको, ओहो यो ठाउँ अब कहिले फेरि गुलजार हुने होला, इतिहासको यत्रो कालखण्ड बोकेको यो सुन्दर बजार फेरि कहिले सुन्दर होला भन्ने लागेको थियो। हेर्दा हेर्दै फेरि अर्को पटक फेरि आएको त बजारमा आएको एकजना भाइलाई भेट भयो। म खाजा खाँदै थिएँ अनि भाइलाई सोधेँ, भाइ तपाईँ कहिलेबाट आउनुभयो? दाइ म यहाँको एक वर्ष हुन लाग्यो, म चाहिँ कतारमा थिएँ पहिला, यस्तो लाग्यो अर्कोको देशमा बसेर अर्काले भनेर त हुँदैन रहेछ नि, देश त आफैले बनाउनु पर्दो रहेछ। हाम्रो सिनियर दाईहरूले भन्नुभयो कि हामी अब बन्दीपुरलाई फेरि पुरानो एकदमै नयाँ स्वरूपमा ल्याउँदैछौँ, ल भाइ आउनु पऱ्यो भने म आएँ दाई, पैसा त थोरै छ तर म यहाँ खुसी छु भन्नुभएको थियो। अनि मैले स्याबास भनेर ताली दिएँ उहाँलाई। त्यसपछि गएँ, फेरि आएँ, फेरि आएको त बन्दीपुर त कस्तो उज्यालो भएको, फुलै फुलले ढाकिएको। अनि झन् यसपालि आउँदाखेरि त यस्तो लाग्यो कि यस्तो लाग्यो, ओहो यो समुदाय भन्ने कस्तो रहेछ, कति राम्रो चिज रहेछ। अनि जो जसले यो असल कुरा, यो भावनालाई लिएर यो समुदायलाई विकास गरेर यो बन्दीपुरलाई यस्तो गुलजार बनाउनु भयो, ती भावनाहरू, ती विचारहरू, ती हातहरू, ती समुदायका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोच्नुभयो, तपाईँहरूले बनाउनु भयो, यो अहिले बन्दीपुर उदाहरण भएको छ।
तपाईँहरूले गरेको काम नेपालका अरू अरू ठाउँमा पनि प्रसार हुँदै जाओस्। तपाईँहरूलाई हाम्रो सधैँ शुभकामना छ। अहिले बन्दीपुर एउटा गन्तव्य भएको छ, नहाई नहुने। आज भ्यालेन्टाइनको दिन म यहाँहरूलाई फेरि यो प्रेमी दिवसको दिनमा अर्को एउटा अनुरोध गरेँ। यस्तै बन्दीपुरमा आज धेरैजना मान्छे आउनु भएको छ होला। यो सुन्दर विचारहरू लिएर तपाईँको प्रेम सफल होस्, तपाईँको प्रेम सुखद होस्, तपाईँको जीवन सुखद होस्। आउनुहोस्, अब म यहाँहरूलाई रुकुमतिर लिएर जान्छु। हिजो आज ढोरपाटन पनि बडो उज्यालो भएको छ। जहाँ भीमा र इला नदी बग्ने गर्छ। कर्णाली उहिले वैभवशाली थियो, असाध्यै सम्पन्न थियो, तर समयको कालान्तरमा के के भयो भयो, के के भयो भयो। कर्णाली असाध्यै सुन्दर छ, तर कर्णालीमा असाध्यै दुःख छ।
सुन्दर छ।
पहिला पहिला हिँडेर धेरै दिन लाएर जानु पर्थ्यो, हिजो आज मोटर जाने भएको छ। त्यही भएर दुःख सुख आफ्नो साथीभाइ मिलाएर, साथी सङ्गीहरू मिलेर कर्णाली घुम्न जाउँ। हाम्रो नेपाली भाषा उत्पत्ति भएको ठाउँ हेर्न जाउँ
जुम्लाको सिजा।
र हामीले हाम्रो देश भ्रमण गरौँ। आउनुहोस्, यहाँहरूलाई एउटा उताको भाषामा लेखिएको रचिएको टप्पा गीत सुनाउँछु। नबोली पिराती, नबोली पिराती टुट्यो। अझ नपत्याउने, नबोली पिराती टुट्यो। अझ नपत्याउने, नबोली पिराती टुट्यो। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। यो जिन्दगानी, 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 यो। मखण्डीलाई खरी, सिपालुलाई कलम मखण्डीलाई खरी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो गरी अहिले हुन्छ सम्झना।
अघि हामीले चुट्खा भनेर भन्यो, भन्नुपर्ने थियो खौला भनिएछ चुट्खा। त्यसको लागि माफ मागे। आउनुहोस्, अब कर्कुटारमा त भोलिलाई मेला लाग्ने होला। अब कर्कुटारे र झ्याउरे भाका भएको भोलिको शिवरात्रि छ। यो शिवरात्रिलाई उल्लासमय तरिकाले मनाऊ। समय भयो भने आफ्नो ठाउँमा गएर पीठमा गएर रमाइलो गर्नु। आउनुहोस्, कर्कुटारे भाका र एउटा झ्याउरे भाषा मिसिएको एउटा शुद्ध नेपाली गीत सुनौँ। शिरमा टोपी ए दैव सन्जो भेट भयो नाच्ने गाउने हो कि।
झ्याउरे भाका
मादलको ताल तालमा तालमा मिलाएर नाचिदेऊ न आज आँगनीमा छम्म छम्म। मैना छे छम छम साली पनि घुमेर, मैना छे छम छम साली पनि घुमेर, मैना छे छम छम साली पनि घुमेर। रेशम रेशम सानोमा सानो कमरको आँगा रेशम, सानोमा सानो कमरको आँगा रेशम, बस्यो नजर झण्डाका निम्ति हाम्रा पुर्खाहरूले इतिहासको कालखण्डमा धेरै धेरै बलिदान दिएका छन्। यो रातो र चन्द्र सूर्य झण्डालाई उनले कहिले पनि झुक्न दिएन र हामीले पनि झुक्न दिनु हुँदैन। जबसम्म संसार रहिरहला, जबसम्म मानव पृथ्वीमा रहन्छ, तबसम्म जन जनको मन मनमा त्यो रातो र चन्द्र सूर्य झण्डा फहराइरहछ।
बब्बाल पर्छ दाइ बोल।